पुराणको अवमूल्यन। स्वर्गीय नारायण प्रसाद पोखरेलले धेरै पुराण वाचन गरेर धेरै सामाजिक कार्यमा ठूलो रकम जम्मा गरेका थिए। धर्मको नामबाट पैसा जम्मा गरेर धेरै सामाजिक कार्य गरेका थिए। खास गरी सार्वजनिक स्कुल, क्याम्पस, स्वास्थ्य चौकी, वृद्धाश्रम जस्ता घर निर्माणमा समाजका सबै तब्काका व्यक्तिहरूले दिल खोलेर मद्दत गर्ने गर्छन्। उनको पुराणमा मुख्य आकर्षण भनेको पुराणको लयबद्ध कथासँगै हुने नाचगान पनि थियो। उनको माओवादीद्वारा मृत्यु भएपछि उनका छोरा दीनबन्धु पोखरेल पनि त्यही कुरालाई अपनाउँदै सामाजिक कार्यमा धेरै रकम जुटाउन मद्दत पुर्याए। अहिले अरू पनि विभिन्न खालका पण्डितहरूले पनि उनीहरूकै देखासिखी गरेर यस्तै किसिमबाट पुराणमा नाचगान गरी मानिसहरूलाई आकर्षण गरी पैसा जुटाउन तल्लीन भएका पाइन्छन्। पुराण हिन्दू समाजमा परम्परादेखि चल्दै आएका धार्मिक कार्यक्रम हो। पुराण साधारणतया आफ्नो घरमा लगाइन्छ अनि आफन्त बितेको वर्ष दिनमा प्राय धेरैले सप्ताह या एकाहको पुराण आफ्नो घरमा लगाउँछन् अथवा कुनै सामाजिक सङ्घ संस्थाको लागि रकम जम्मा गर्न सार्वजनिक स्थलमा पुराण लगाएर पैसा उठाउने चलन पनि आएको छ। सामाजिक प्रतिस्पर्धाको कारणले हातमा ठूलो रकम प्राप्त भएपछि धार्मिक भन्दा देखावटी र सामाजिक प्रतिष्ठा पाउने लोभले औकातभन्दा बढी यस्ता कार्यमा खर्च गरेको देखिन्छ। बरु त्यही रकमले कुनै सामाजिक कार्य गर्न सकिन्छ। अहिले श्रीमद् भागवत कथालाई झ्याउरे भाकामा कुमारीहरूलाई नाचगान गराएर लामो कपाल पालेका पण्डितहरूले व्यासपीठमा बसेर गर्ने गरेका छन्। वास्तवमा पुराणको कथाभन्दा नाचगानमा बढी जोड दिएको देखिन्छ। यस्ता पण्डितहरूले अत्यधिक रकमको माग गर्ने चलन छ। यस्ता पुराणको महत्त्व र अस्तित्वमा प्रश्न उठाउन थालिएको छ। यसरी उठेको रकमको पनि सही सदुपयोग भए राम्रै हो। धर्मको नाममा उठेको रकम सदुपयोग नहुँदा दान दिने र लिने दुवैले उल्टो फल भोग्नुपर्ने शास्त्रीय मान्यता छ। यसतर्फ सम्बन्धित इमान्दार पण्डित तथा विद्वानहरू अघि लाग्नै पर्छ, नत्र धर्मको नाममा सोझा साझा धर्मावलम्बीहरू ठगिने क्रम बढ्न सक्छ। सार्वजनिक स्कुल, क्याम्पस, अस्पताल, अनाथालय बनाउने उद्देश्यसहित कल्याणकारी कार्यमा लाग्ने पुराणमा सर्वसाधारणले खुलेर सहयोग गर्न अघि आउँछन्। कसैको निजी ट्रस्ट या नाट्यशाला बनाउन सर्वसाधारणले किन दान दिन्छन्? यो नै आयोजक र सम्बन्धितका सहयोगी तथा सल्लाहकारहरूले नबुझेको देखिन्छ। परोपकार नै धर्म हो र अरूलाई पीडा दिनु पाप हो भन्ने हामी सबैले बुझेकै छौँ। तर अहिले हाम्रो समाजमा बढी देखावटी प्रचार प्रसार गरी समाजमा क्षणिक भए पनि सस्तो लोकप्रियता कमाएर प्रतिष्ठित हुने प्रयास गरेको देखिन्छ। गरिब दुखीको लागि केही सेवा गर्नु, पढ्न नपाएका गरिबका छोराछोरीलाई पढ्न सघाउनु, सडकमा भौतारिरहेका खाते बालबालिकाहरूको खानपिनको व्यवस्था गरी पढ्ने व्यवस्था गर्नु भनेको लाखौँ लाख खर्च गरेर पुराण लगाएर क्षणिक साख जमाउनुभन्दा माथिल्लो स्तरको उपकार हो। सायद बडो तामझामका साथ गरिएका यस्ता कार्यक्रमहरूबाट क्षणिक सन्तोष भए पनि दीर्घकालसम्म मनलाई आनन्द दिने भनेको परोपकारका कार्य नै हुन्। अरूको लागि केही उपकार गर्नु र केही गर्ने भावना राखेर गरेको काम नै साँच्चीकै पुण्य कमाउने हुन्छन्। देखावटी रूपमा बढी प्रचारमुखी भएर आफ्ना निजी स्वार्थको लागि गरिने यस्ता पुराणबाट न लोकको कल्याण हुन्छ न पुण्य नै प्राप्त हुन्छ। संयुक्त परिवारको उपयोगिता। हाम्रो संयुक्त परिवार भएको घरहरूमा एक अर्कामा माया, प्रेम, सहयोग, सद्भाव अवश्य नै हुन्छ। घरमा कहिलेकाहीँ ठाकठुक परे पनि त्यसलाई कलहको बिउ बनाइँदैन, किनकि त्यहाँ मान्यजनको अभिभावकत्व र निर्देशन हुन्छ। घरमा भएका बुढा आमा बाबु, सासू ससुराले छोरा बुहारी छोरीहरूबाट पाउने सद्भाव सत्कार राम्रोसँग पाउँछन्। नाति नातिनीहरूलाई हजुरबुवा हजुरमुवाले निकै हार्दिकतापूर्वक माया गर्छन्। नाति नातिनासँग खेल्न पाउँदा बुढाबुढीको मन पनि भुलिन्छ अनि समय पनि काटिन्छ। काम नभएपछि जोसुकैलाई पनि समय काट्न गाह्रो नै हुन्छ। अरूको काम भए पनि प्राय बुढाबुढीको काम नहुने हुँदा उनीहरूलाई आफ्नो परिवारभित्रका विभिन्न साना साना समस्याले बढी पिरोलिरहेको हुन्छ। बुढाबुढीले आफ्ना मनका कति कुराहरू बाहिर व्यक्त नगर्दा मनका कुराहरू गुम्स्याएर तनावमा रहन्छन्। त्यसैले उनीहरूलाई सुहाउँदिलो काममा व्यस्त पार्न सकिएमा अनावश्यक कुराहरूमा मन जाँदैन, जसको कारणले पिर तनाव कम हुने गर्दछ। घरका सदस्यहरूले पनि समय मिलाएर उनीहरूसँग बोल्ने, गफ गर्ने र भरसक सकारात्मक कुराहरू गरिदिनुपर्छ। घर वरिपरि हुने धार्मिक कार्यक्रमहरूमा बुढाबुढीलाई लैजाने, सत्सङ्गहरूमा पठाउने गर्दा पनि उनीहरूको मन भुल्ने गर्छन्। आफन्तहरूसँगको भेटघाटले केही समय बिते पनि आफन्तहरू नै आफ्ना समस्याका पोकाहरू बुढाबुढीहरूको अगाडि खोल्ने खालका भए पनि उनीहरूको चिन्ता बढ्न जान्छ। त्यसैले बुढाबुढीहरूसँग नकारात्मक कुरा नगर्ने, सत्य कुरा नै भए पनि उनीहरूलाई मन पर्दैन भने नगर्नु राम्रो हुन्छ। अझ उनीहरूलाई मनपर्ने मान्छेको बारेमा नकारात्मक कुरा त गर्नु हुँदैन। उनीहरूले कुनै गल्ती नै गरेको छ भने पनि सिधै दोष लाउनु कहिल्यै हुँदैन। एकपटक बिर्सेर पनि कुनै दोष लगायो भने त्यो बुढाबुढीले बिर्सन सक्दैन, मनमा सधैँ त्यही कुरा लिएर हिँड्ने गर्छन्। कुनै पनि अप्रिय घटना एकपटक नसुनाई समय अवस्था विचार गरी मिलाएर मात्र भन्नु उचित हुन्छ। बुढाबुढीहरू कहिलेकाहीँ एकोहोरो खालका पनि देखिने हुनाले उनीहरूलाई कसै न कसैले गाइड गर्नै पर्छ। उनीहरू पनि घरको मूली व्यक्तिको सल्लाह र निर्देशनमा चल्नुपर्ने हुन्छ। बुढाबुढीको अनावश्यक रूपमा गाउँ डुल्ने प्रवृत्तिलाई भने रोक्नुपर्छ, नत्र आफू खुसी हिँडडुल गर्ने बुढाबुढीहरू भए भने थरीथरीका मानिसका नाना भाँतीका कुराहरू सुनेर मन नै बरालिन सक्छ। छोरीको पहिलो संरक्षक उसको बुबा हुन्छ। विवाह गरेर गएपछि उसको संरक्षक श्रीमान हुन्छ। श्रीमानको मृत्यु पश्चात बुढेसकालमा छोरा संरक्षक हुन्छ। हाम्रो सामाजिक भनाइ र संरचना पनि यस्तै हुन्छ। छोराको जिम्मेवारी श्रीमती र आमा बुवासँग एक किसिमले ब्यालेन्समा राख्नुपर्ने हुन्छ। श्रीमतीसँग छलफल र झगडा गर्न सकिन्छ, तर आमा बुवासँग छलफल गर्न सकिएला, तर झगडा गर्न सकिँदैन। सायद झगडा गर्न अवस्था आयो भने त्यसले दीर्घकालसम्मको सम्बन्धलाई बिगार्न सक्छ। त्यसले त्यो अवस्था आउनुभन्दा पहिले आफूले केही त्याग गर्न सकिन्छ भनी त्याग गरेर भए पनि मिलाउनुपर्छ। त्यो सम्भव नभए मात्र आमा बुवाको राम्रो खानपिनको व्यवस्था गरेर भए पनि छुट्टिएर बस्न बाध्य हुनुपर्छ, जसले गर्दा सम्बन्ध नबिग्रियोस्, नत्र एकपटक बिग्रिएको सम्बन्ध पुनः जोड्न निकै कठिन हुन्छ। साधारणतया हामी नेपालीको घर घरमा हुने समस्या भनेको छोराको बिहा गरेपछि निस्कन्छ। विवाहको केही समयपछि सासू र बुहारी बीचको मनमुटाव हुन सक्छ। कतिले धेरै दाइजो आश गरेको हुन सक्छ। आश गरे अनुसारको सम्पत्ति बुहारीले नल्याउँदा पनि समस्या भएको देखिएका छन्। अनि बुहारीले बच्चा समयमा जन्माइन भने पनि समस्या आउन सक्छ। बच्चा पाएपछि छोरो पाइन भने पनि सासू ससुराको व्यवहार फरक पर्न सक्छ। विवाहपछि छोराले आमा बुवालाई पहिला जस्तो समय र पैसा दिन नसक्दा पनि समस्या हुन्छ। आमा बाबुले भने छोराबाट साबिक अनुसारकै आर्थिक सहयोग अनि समयको अपेक्षा गर्छन्, जुनको व्यावहारिक हुँदैन। सासूले पनि बुहारीलाई छोरी जस्तो व्यवहार गर्न नसक्ने अनि बुहारीले पनि सासूलाई आमा जस्तो गर्न नसक्ने भएर पनि सानो सानो कुरामा मनमुटाव हुँदै गएपछि घरमा समस्या सुरु हुन्छ। बिहा गर्नभन्दा अघि बुहारी या छोरीले कस्तो वातावरण भएको घरबाट आएको छ, कस्तो संस्कार पाएको छ, त्यसले पनि ठुलो प्रभाव पारेको हुन्छ। यसमा शिक्षाको पनि ठुलो महत्त्व हुन्छ। उसले माइतीमा जे देखेको हुन्छ या जे सिकेर आएको हुन्छ प्राय सबैले त्यही गर्छन्। कति बुहारीले लोग्नेसँग भिन्दै छुट्टिएर बस्नलाई पनि लोग्नेसँग गनगन गर्दा पनि केही नलागेर सासूसँग विवाद गर्न सक्छन्। कतिका सासू ससुराले नै तिमीहरू आफू बाहिर बसेर गरिखाऊ भनेर छोरा बुहारीको इच्छा नहुँदा नहुँदै पनि घरबाट छुट्टिएर बाहिर बस्न बाध्य पार्छन्। अहिलेका बुहारीहरूले सासू ससुरासँग बस्नभन्दा स्वतन्त्र भएर छुट्टै बस्न खोज्छन्। उनीहरूलाई जबरजस्ती सँगै राख्ने प्रयास गर्नुभन्दा बेलैमा छुट्याएर राखेमा यसले सम्बन्ध बिग्रिनबाट बचाउँछ। धेरैजसो सासू बुहारीको समस्या भनेको नजिक बसेका छोरीहरू पनि देखिएका छन्, जसले निरन्तर रूपमा आफ्ना समस्या देखाएर आमा बाबुलाई आफ्नो दुःख देखाएर सम्पत्ति झार्न कोसिस गर्छन्। आमा बाबुलाई खुसी पार्न आफूले ल्याएको केही कोसेली पात सुटुक्क आमा बुवालाई दिन्छन्। यसको मतलब सबै चेलीबेटी यस्तै हुन्छन् भन्ने होइन। धेरै छोरीहरूले नजिक रहेका आमा बाबुलाई धेरै सहयोग पुर्याइरहेका हुन्छन्। कसैको आफ्ना श्रीमानको राम्रो कमाइ छ भने आर्थिक रूपमा राम्रै सहयोग पनि दिइरहेका हुन्छन्। घरमा भएका भन्दा कहिलेकाहीँ आउने छोरी र नाति नातिनाको हजुरआमा बुवाले माया गर्नु स्वाभाविक ठान्दै टार्न खोज्छन् छोराहरू, तर बुहारीको मनले यो कुरालाई स्वीकार गर्दैन। यसको पनि हद बढ्दै गएर आमा बाबुबाट छोराका सन्तान र छोरीको सन्तानमा बोली र व्यवहारमा धेरै नै फरक हुन थालेपछि लोग्ने मानिस बोल्छन् अनि समस्याको जड त्यहीँबाट बढ्न थाल्छ। यो यथार्थ कुरालाई आमा बुवाले स्वीकार्न चाहँदैन, यसलाई दोष दिएको रूपमा लिइदिन्छन्। आमा बुवाले आफ्नो गल्ती महसुस गरिदिने हो भने यहीँबाट सुधार्न सकिन्छ, अरू अप्रिय कुराहरू हुनबाट बच्न सकिन्छ। यस्तो घटनाहरू कतिपयका घरमा देखिएका छन्। घर घरमा भएका यस्ता अप्रिय कुराहरूलाई कतिले बदनामीको डरले बाहिर खुल्ला रूपमा ल्याउन चाहँदैन। कति अनपढ तथा क्षुद्र व्यवहारका सासू छोरी बुहारी भयो भने यसलाई बाहिर छरपष्ट पार्न खोज्छन्। एउटै घरमा भएका छोराछोरी नाति नातिना भए पनि व्यवहारमा सबैले हजुरबा हजुरमुवाको बराबर माया नपाएका पनि देखिन्छन्। हुन त घरमा भएका नाति नातिनाको माया नगर्ने हजुरआमा बुवा को होलान् र, तैपनि आफूलाई मनपर्ने छोराछोरीका सन्तानलाई अलिक बढी नै लोलो पोतो र माया गर्ने हजुरबुवा हजुरमुवा पनि प्रशस्तै भेटिन्छन्। यदि नन्द आमाजुले भाउजू बुहारीप्रति नकारात्मक दृष्टिकोण राखे भने आमालाई भाउजूको विरुद्धमा उठाउन कुनै समय नै लाग्दैन। उनीहरूले भाउजू बुहारीलाई आफ्नो साथी सङ्गी जस्तो नभएर हाम्रो घरको सम्पत्ति खान आएकी पराई जस्तो गरे भने पनि त्यो घरमा शान्ति हुन गाह्रो हुन्छ। कति नन्दा आमाजुहरूले माइतीसँगको सम्बन्ध नबिग्रियोस् भनेर छुच्ची भाउजू बुहारी भए पनि सहेर हाँसेर मिठो बोली वचन गरेका पनि प्रशस्तै देखिन्छन्। कति नन्द भाउजू दिदी बहिनी जस्तो मिलेर बसेका पनि छन्। समझदार बुढाबुढीले छोरी भनेका अर्काको घरमा गइसकेका चेलीबेटी हुन्, यिनीहरू कहिलेकाहीँ आउँछन्, हामीलाई सधैँभरि सेवा गर्ने त यही घरकी बुहारी नै हो भन्ठानेर बुहारीलाई पनि छोरी जस्तो व्यवहार गर्ने धेरै मानिसहरू देखिन्छन्। यस्ता वृद्धाहरूले प्राय बुहारीहरूको अरू अरूसँग तारिफ पनि गरिरहेका हुन्छन्। यस्तो वातावरण प्राय शान्त र सुसंस्कार भएका घरमा पाइन्छ। घरमा बुहारीलाई सासू ससुराले माया गर्दा पनि राम्रो नगर्ने बुहारी त अवश्य नहोला, भए पनि केही अपवाद होलान्। बुहारीले पनि श्रीमान त मेरो आफ्नो जीवनसाथी भइहाले, मैले जिन्दगी बिताउनु पर्ने र सेवा गर्नुपर्ने सासू ससुरा पनि हुन्। मैले आमा बुवाको सेवा गर्न नपाए पनि श्रीमानको बुबा आमालाई सेवा गरेमा के फरक पर्छ र भन्दै सेवा गर्ने पनि छन्। यस्तो सोचाइ राखेर सेवा गर्ने बुहारी भएमा कसैले पनि औँला ठड्याउन सक्दैन। घरमा आउनेसँग मिठो बोली वचन गर्ने, मिठो मसिनो जे जस्तो भए पनि झर्को फर्को नगरी बनाएर खान दिने, बुहारीको नन्दा आमाजु लगायत आफन्तजनहरूले सबैले राम्रै तारिफ गर्छन्। साना साना कुराले परिवारभित्रको असमझदारी बढेर बेलैमा समाधान हुन नसक्दा कत्तिका सुनौलो परिवार पनि विखण्डित हुँदै गएका छन्। अनि कतिले यसलाई अरूका आँखा लागेको पनि भन्छन्। यसमा प्रत्यक्ष रूपमा आँखा लागेको भन्न नमिले पनि राम्रो मिलेका घरहरूको रिस थाहा गर्ने आफन्त र छरछिमेकी प्रशस्तै हुन्छन्। त्यस्ता आफन्त भनाउँदा र छिमेकीले मौका पाउनासाथ परिवारका कुनै पनि सदस्यलाई उचालेर घरभित्र भाँडभैलो गर्ने गराउनेको कमी छैन हाम्रो समाजमा। खास गरी घरका बुढाबुढी महिलालाई उचाल्न र उक्साउनलाई धेरै सजिलो हुन्छ। पहिला निकै चिप्लो घस्दै मिठो कुरा गरेर उसलाई माया गरे जस्तो गरी घरका अरू सदस्यहरूको विरोधमा कुरा गर्दै वैमनस्यता पैदा गरेर घरभित्र दरार पैदा गर्न खोज्नेहरू हाम्रो समाजमा प्रशस्तै छन्। यस्ता जालसाजीका कुरा नबुझ्ने बुढाबुढीलाई समस्याको जड बनाउन त्यति गाह्रो हुँदैन। एकपटक बुढाबुढीका नजरमा खराब इम्प्रेसन पारिसकेपछि त्यसलाई सुधार्न धेरै गाह्रो हुन्छ। सायद पहिला असाध्यै माया गर्ने आमा छोरा नै किन नहुन्, पछि तिनै एकअर्काको नामै सुन्न नचाहने अवस्था आउन सक्छ। जोसँग बढी माया प्रीति हुन्छ, मिलिन्छ अनि त्योसँग कुनै विषयमा असमझदारी बढेर सम्बन्ध बिग्रियो भने त्यसलाई मिलाउन धेरै गाह्रो मात्र हुँदैन, आफन्त भनाउँदाले पनि आगोमा घिउ हाले जस्तो गरेर कहिल्यै मिल्न दिँदैनन्। हाम्रा देशका सबै दलका नेताहरू एक अर्कामा कुरा गर्दा राम्रै गर्छन्। जब विदेशी आउँछन् तिनै व्यक्तिहरूका कुरा र निर्देशन लिन र सुन्न तछाड मछाड गर्छन् अनि देशभित्र मिल्ने कुरा पनि मिल्न सक्दैन। यी विदेशीले मिल्ने वातावरण नै बिगारिदिन्छन्। त्यस्तै छ हाम्रो समाज। कुनै घरभित्रका परिवारका साना कुरालाई पनि उछालेर परिवारको समझदारी तोड्दै दुश्मनीतर्फ उन्मुख गराउँछन्। यस्ता कार्यमा शिक्षित र समाजका थालु हुँ भन्ने पनि सम्मिलित हुन्छन्। यसतर्फ हामी सबै सचेत नभएसम्म हाम्रो घर घरका असमझदारी यथावत रहन्छ अनि यस्तै गतिमा विदेशीको लहलहमा लागेर नेताहरू अघि बढेमा राष्ट्रभित्रको समस्या पनि समाधान हुन सक्दैन। जसरी हाम्रो देश अहिले चलिरहेको छ, सबै दलका नेताहरू कुरा गरेर एउटा निचोडमा पुगेर जब निर्णय गर्न तयार हुन्छन् अनि एउटा छिमेकी आएर नेताहरूको कानमा केही कुरा फुक्ने बित्तिकै सबैको सल्लाह पारिन्छ। संविधान सभाको दोस्रो निर्वाचनमा भाग लिनको लागि गोलमेज सम्मेलनबाट निर्णय गरी अघि बढ्न अनुरोध गरेको नेकपा माओवादीलाई गोलमेज बैठक गरी निर्णय लिन तयार भएका सबै दल अचानक एकजना छिमेकी राष्ट्रको नेता आएर डिनर खान बोलाएको भोलिपल्ट वार्ता भाँडियो। यस्तो तारतम्य कसले र के को लागि मिलाएको थियो? आफ्ना राष्ट्रका नेताहरू मिलेर कुरा गर्न थालेपछि किन विदेशी नेताहरूलाई बोलाइन्छ र किन तिनीहरूको कुरा नै मान्य हुने अवस्था आउँछ? यही हो हामी सबैले बुझ्नुपर्ने रहस्यमय कुरा। आफ्नो घरभित्रको कुरा आफूभित्रै गम्भीर छलफल र बहस गरी आफैले निर्णय गर्ने सामर्थ्य नभएसम्म बाहिरी हस्तक्षेप र प्रभाव रहिरहन्छ। हाम्रो समाजमा पनि यस्तै चलिरहेको छ र चलिरहन्छ। यसका लागि हामीले अरूलाई भन्दा आफैलाई बढी विश्वास गर्न सक्नुपर्छ। सस्ता आश्वासन, मिठा कुरा र लोभमा हामी सजिलैसँग फसिहाल्छौँ। त्यही छ हामीहरू बीचका कमजोरी। यसलाई सुधार्न सकेमा हाम्रा घर पनि सुध्रिन्छन् अनि राष्ट्र पनि।